पछिल्लो समय जनतामाझ सबैभन्दा विश्वासयोग्य व्यक्तिका रूपमा चिनिन्छन् कुलमान घिसिङ। देश अन्धकारको समयमा उनले उज्यालो र आशाको किरण फैलाए। सरकारी पदमा रहँदा पनि जनताको मन जित्न सकिन्छ भन्ने जीवित उदाहरण प्रस्तुत गर्ने घिसिङले सेवा र नेतृत्वमा उच्च मानक स्थापित गरे। उनको योगदानले जनतामा सकारात्मक ऊर्जा र विश्वासको पुनर्जागरण गरेको छ। त्यसैले त उनलाई जेनजी आन्दोलनपछि बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा बनेको अन्तरिम सरकारको मन्त्री बनाइएको छ। कुलमानलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी दिएको हो। उनीमाथि जनताले धेरै विश्वास गरेका छन्। तर कुलमान मन्त्री भएपछि एकपछि अर्को भ्रष्टाचारका घटना सार्वजनिक हुन थालेका छन्। पछिल्लो घटना हो कुलमान र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालले भारतीय company power trade corporation of India पीटीसीसँग विद्युत खरिद पीपीए सम्झौता गरेको घटना। प्राधिकरणले हिउँदको समयमा भारतबाट ठूलो मात्रामा विद्युत आयात गर्छ। आगामी 1 जनवरीदेखि मेको अन्त्यसम्म 180 मेगावाट विद्युत आयात गर्ने गरी प्राधिकरणका कार्यकारी निर्देशक सिलवालले पीटीसीका प्रबन्ध निर्देशक विक्रम सिंहसँग 27 असोजमा सम्झौता गरेका छन्। तर प्राधिकरणले नियामक निकाय विद्युत नियमन आयोगको अनुमति नै नलिई गैरकानूनी रूपमा पीपीए गरेको खुलेको छ। विद्युत नियमन आयोग ऐन 2074 को दफा 13 को उपदफा 1 को खण्ड खमा विद्युत खरिद दर र प्रक्रिया निर्धारण गर्ने अधिकार विद्युत नियमन आयोगलाई दिएको छ। नियमन आयोगले स्वीकृति नदिएर विद्युत प्राधिकरणले 27 असोजमा पीपीए गरेको छ। तर नियमन आयोगले 29 असोजमा मात्रै प्राधिकरणको प्रस्तावलाई स्वीकृति प्रदान गरेको बताउँछन् विद्युत नियमन आयोगका प्रवक्ता नवीन राज सिंह।
हामीसँग सहमति लिएको छ होइन। उहाँहरूको निवेदन चाहिँ 6/12 आइपुग्यो।
हजुर।
अनि हामीले 6/29 सहमति दिएका छौँ। अब सहमति चाहिँ हाम्रो लिनुभएको छ। अब सहमति लिनुभन्दा पहिले एग्रिमेन्ट गर्नुभएको कि सहमति लिनुपछि गर्नुभएको थियो हाम्रो जानकारी भएन होइन।
हजुर।
हामी कहाँबाट चाहिँ 6/29 सहमति चाहिँ लिनुभएको हो।
यो सम्झौतामाथि प्रश्न उठेपछि ऊर्जा मन्त्री घिसिङले विद्युत नियमन आयोगको अनुमति लिएर पीटीसीसँग पारदर्शी रूपमा सम्झौता गरेको दावी गर्दै फेसबुक स्ट्याटस लेखे। तर प्राधिकरण र पीटीसी बीच सम्झौता भएको पर्सिपल्ट मात्रै नियमन आयोगले स्वीकृति प्रदान गरेको तथ्यले प्रमाणित गरेको छ। यति मात्र होइन, सम्झौतामा विद्युत प्राधिकरणले पीटीसीसँग प्रति युनिट 6.95 भारू अर्थात् 11.12 नेपाली रुपैयाँमा विद्युत खरिद गर्ने उल्लेख गरेको छ। जबकि पीटीसीले 8 अगस्त 2025 मा विद्युत प्राधिकरणलाई 6.74 भारू अर्थात् 10.78 रुपैयाँमै विद्युत बिक्री गर्न आफू तयार रहेको भनेर प्रस्ताव पठाएको थियो। पीटीसीले त्यसअघि पठाएको सस्तो दरको प्रस्ताव बेवास्ता गर्दै महँगो दरमा विद्युत बिक्री गर्ने गरी सम्झौता भएको छ। पछिल्लो समय कुलमान मन्त्री बनेसँगै उनको काम गर्ने शैलीप्रति विरोध हुन थालेको हो। कुलमानले आफू ऊर्जा मन्त्री बनेपछि 2082 असोज 5 गते हितेन्द्रदेव साक्यलाई हटाउँदै सिलवाललाई प्राधिकरणको प्रमुख कार्यकारी निर्देशकमा नियुक्त गरेका थिए। कुलमानले प्रतिशोध साधेर हितेन्द्रलाई अन्याय गरेर प्राधिकरणबाट सरुवा गरेको भन्दै त्यतिखेरदेखि नै विरोध सुरु भएको थियो। जेनजी आन्दोलनपछि बनेको नयाँ सरकारलाई देशमा सुशासन कायम गर्ने र भ्रष्टाचार अन्त्य गर्ने म्यान्डेट छ। तर सोही सरकारका मन्त्री घिसिङले भने भारतीय कम्पनीलाई महँगो दरमा विद्युत खरिद गर्ने सम्झौता गराएर करिब 43 करोड गडबड गरेको समाचार बाहिर आएको छ। अब उनीमाथि छानबिन हुन्छ कि हुँदैन त्यो भने हेर्न बाँकी नै छ। रेखा श्रेष्ठ, फरकदार, काठमाडौँ।